हामी आज पहिलोचोटि यहाँहरूसँग साक्षात्कार गर्दैछौँ। विषयवस्तुहरू धेरै उठान गर्नुपर्नेछ, तर आज यो पत्रकार सम्मेलनमा हामी विशेष गरी यो समसामयिक अवस्थामा सृजित केही विषयवस्तुमा आफ्ना आधिकारिक धारणाहरू प्रस्तुत गर्न चाहन्छौँ। नेपाल शैक्षिक परामर्श सङ्घ, विशेष गरी नेपालको शैक्षिक परामर्श क्षेत्र आजको अनिवार्य आवश्यकता हो। यो कसैले नकार्न सक्दैन। थाहा छ हामी व्यावसायिक हुँदैछौँ, हामी व्यावसायिक सुदृढीकरणको बाटोमा छौँ, हाम्रा चुनौतीहरू हामी पहिचान गर्दै गइरहेका छौँ र चुनौती अनुसार हामी आफूलाई पनि परिमार्जित गर्दैछौँ। नेपालको शैक्षिक परामर्श सङ्घ, नेपालको समग्र शैक्षिक परामर्श क्षेत्रको मोबिलिटीको बारेमा यसको जिम्मेवारी नेपाल शैक्षिक परामर्श सङ्घ जेठो सङ्घको रूपमा, अभिभावक सङ्घको रूपमा हाम्रो काँधमा छ। यो हामी स्वीकार्छौँ, यो दायित्व हाम्रो काँधमा छ। हरेक समयमा स्टुडेन्ट्सको मोबिलिटी परिवर्तन भइरहेको छ, चाहे त्यो स्टडी डेस्टिनेसनका विषय हुन् र डेस्टिनेसन अनुसार आउने चुनौतीका विषयहरू, अनगन्ती चुनौतीहरू हामी फेस गरिरहेका छौँ। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान एउटा मात्रै यस्तो संस्था हो जो आफ्नो कोड अफ कन्डक्ट आफै बनाउँछ, आफ्ना मेम्बरहरूलाई त्यो अनुसार सुसूचित गराउँछ र नियम अनुसार हामी हाम्रा संस्थाहरूलाई पारदर्शी रूपमा आफ्ना उद्देश्य प्राप्तिका लागि दत्तचित्त भएर लाग्न लागि हामी प्रेरित गर्छौँ, ट्रेनिङ दिन्छौँ, हामी उहाँहरूलाई सिकाउँछौँ र हामी समायोजन गर्छौँ। तर आज बदलिँदो समयमा बदलिँदा चुनौतीहरू आइरहेका छन्, चाहे त्यो युकेका विषयमा होस्, चाहे त्यो अस्ट्रेलियाको विषयमा होस्, चाहे स्टडी डेस्टिनेसन कोरियाको विषयमा होस्, चाहे स्टडी डेस्टिनेसन युएका विषयमा होस्। आज हामी हाम्रा आधिकारिक धारणाहरू तत्काल पछिल्लो समयमा सृजित केही विषयहरूमा हामी हाम्रा आधिकारिक धारणाहरू राख्न चाहन्छौँ। यो आजसम्म नेपालको पत्रकार जगतले हाम्रा आधिकारिक धारणाहरू राख्ने विषयमा, नेपालको शैक्षिक परामर्श क्षेत्रको अपरिहार्यतालाई इस्टाब्लिस गर्ने विषयमा र विशेष गरी इक्यानको स्वच्छ छविलाई इन्हान्स गराउने प्रक्रियामा तपाईँहरूको योगदान अतुलनीय छ। यसको लागि नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको केन्द्रीय कार्य समिति तपाईँहरूसँग सदैव आभारी रहन्छ।
आदरणीय पत्रकार मित्रहरू, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान संस्था दर्ता ऐन 2034 बमोजिम मिति 2054 साल भाद्र महिनाको 13 गते दर्ता भएको मुनाफा रहित गैर सहकारी संस्था हो। नेपालमा शैक्षिक परामर्श व्यवसायिक कम्पनीहरूको पेसागत साझा सङ्गठन भएको हुँदा यस संस्थाले आफ्नो नाफामूलक कार्य गर्दैन, तर सदस्य संस्थाहरूको हक हित तथा व्यावसायिक सफलताको निमित्त सहजीकरण गरी सबै सदस्य संस्थाहरूको साङ्गठनिक नेतृत्व गर्दछ। यसका साथै इक्यानको उद्देश्य नेपालका शैक्षिक परामर्श सेवा प्रदायक संस्थाहरूको नेतृत्व गर्ने भएको हुँदा यसका सबै प्रयत्नहरू आफ्ना सदस्य कम्पनीहरूको सेवाग्राही, विद्यार्थी तथा अभिभावकलाई प्रदान गर्ने सेवाको पारदर्शिता एवं गुणस्तरीय व्यावसायिकताको प्रत्याभूति केन्द्रित रहन्छ। परामर्श व्यवसाय क्षेत्र उद्योगका रूपमा स्थापित हुँदै गर्दा यस क्षेत्रमा दिनानुदिन चुनौतीहरू थपिँदै गएका छन्। शिक्षाका लागि विश्वका विभिन्न कुनाहरूमा नेपाली विद्यार्थीहरू पुगिरहेको आजको समयमा ग्लोबल एजुकेसन मोबिलिटी र वर्तमान चुनौतीहरूबारे यहाँका प्रतिष्ठित सञ्चार माध्यमहरू मार्फत इक्यानको आधिकारिक धारणा सार्वजनिक गरेका छौँ। इन्ट्रोडक्सनमा, परिचयमा, विश्वका विकसित राष्ट्रहरूमा शिक्षा गतिशील एजुकेसन मोबिलिटी दीर्घकालदेखि स्थापित अभ्यास हो, तर नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि ग्लोबल एजुकेसन मोबिलिटी हाल मात्रै रणनीतिक रूपान्तरकारी फेलोमेनको रूपमा उदाएका छन्। नेपालका लागि वैदेशिक शिक्षा व्यक्तिगत शैक्षिक उन्नतिको माध्यम मात्र होइन, यो राष्ट्रिय आर्थिक सुदृढीकरण, सामाजिक रूपान्तरण र अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमताको आधारशिला पनि हो। विदेशबाट प्राप्त ज्ञान, सिप, प्रविधि र अन्तर्राष्ट्रिय एक्सपोजरले दीर्घकालीन रूपमा राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम नवप्रवर्धनशील र विश्वस्तरको दक्ष जनशक्ति उत्पादन गर्न सुदृढ र पारदर्शी र उत्तरदायी अब्रोड एजुकेसन इकोसिस्टम निर्माण गर्नु आजको अनिवार्य आवश्यकता हो। यस इकोसिस्टमको सफलताका लागि सरकार, निकाय, नियामक निकाय, शैक्षिक परामर्श संस्था, गन्तव्य देशका शैक्षिक संस्थाहरू, विद्यार्थी, अभिभावक बीचको सम्बन्धित सहकार्य नै मेरुदण्ड हो। यस प्रणालीलाई निरुत्साहित गर्नु भनेको देशलाई आधुनिक ज्ञान तथा विश्वव्यापी अवसरबाट टाढा धकेल्नु हो। नियामक प्रक्रिया र राज्यको जिम्मेवारी। नेपालको प्रचलित कानुन अनुसार कुनै पनि विद्यार्थी उच्च शिक्षाका लागि विदेश प्रदान गर्नुअघि नेपाल सरकार शिक्षा विकास तथा प्रविधि मन्त्रालयबाट शैक्षिक वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्राप्त गर्नु अनिवार्य छ। यो अनुमति पत्र जारी गर्ने क्रममा मन्त्रालयले सम्बन्धित विदेशी विश्वविद्यालय तथा कलेजको वैधानिकता, पाठ्यक्रमको स्तर, शुल्क संरचना र अन्य प्राविधिक पक्षहरूको सूक्ष्म परीक्षण र प्रमाणीकरण गरेर मात्र स्वीकृति प्रदान गर्दछ। यसरी राज्यकै आधिकारिक वैधानिक र प्रशासकीय संयन्त्रले उपयुक्तता परीक्षण गरी स्वीकृति दिएको प्रक्रियामा परामर्शदाताले केवल सहजीकरणको भूमिका निर्वाह गर्दछन्। राज्यले नै वैध मानेका प्रक्रियामा सहभागी व्यवसायीहरूमाथि मात्रै एकलौटी रूपमा दोषारोपण गर्नु र नियन्त्रणमा लिनु भनेको विद्यमान नियामक संरचना र सरकारी निर्णयमाथिकै अविश्वास हो। तसर्थ कुनै पनि समस्या उत्पन्न हुँदा यसलाई व्यक्तिकेन्द्रित धरपकडको विषय बनाउनुको सट्टा प्रणालीगत, समस्त नीतिगत र स्पष्टता जिम्मेवारीको वस्तुनिष्ठ भागफाँड मार्फत समाधान खोजिनुपर्छ भन्ने हाम्रो दृढ माग छ। र लगतै केही एउटा कुनै कन्ट्रीको पनि विषयमा जोडिएको कारणले गर्दा हामी त्यसलाई पनि थोरै स्पष्टीकरण दिन खोजेका छौँ। युएई प्रकरण र व्यावसायिक यथार्थको कसीको विषयलाई लिएर संयुक्त अरब इमिरेट पछिल्ला वर्षहरूमा नेपाली विद्यार्थीहरूका लागि एक सर्वसुलभ, पहुँचयोग्य र उच्च सम्मानयुक्त शैक्षिक गन्तव्यका रूपमा विकसित हुँदै आएको यथार्थ सर्वविदितै छ। शैक्षिक परामर्शदाताहरूले विद्यार्थी र सम्बन्धित कलेजबीच पुलको काम गरे बापत प्रचलित नियम अनुसार निश्चित सेवा शुल्क लिने गर्दछ। साथै अध्ययन शुल्क भुक्तान प्रक्रियामा नेपालको ब्याङ्किङ प्रणाली अनिवार्य प्रयोग गर्दै राज्यलाई समेत 3% सेवा कर तिर्छन्। तर विद्यार्थीले विदेशी भूमिमा अध्ययन प्रारम्भ गरिसकेपछि उत्पन्न हुने व्यक्तिगत परिस्थिति, वातावरणीय असहजता तथा नितान्त व्यक्तिगत निर्णयका आधारमा स्वदेश फर्कन चाहँदा त्यसले सम्पूर्ण दोष कन्सल्टेन्सीलाई थोपर्नु र ठगीको गम्भीर अभियोगमा धरपकड गर्नु कानुनी र व्यावसायिक दृष्टिले न्यायसङ्गत छैन। हामी प्रश्न पार्न चाहन्छौँ, यदि कन्सल्टेन्सीले भ्रमात्मक सूचना दिएको, झुट्टा कागजात पेश गरेको वा सिफारिस गरेको कलेज कुनै भौतिक रूपमा अस्तित्वमा नरहेको प्रमाणित भएमा त्यसको पूर्ण जिम्मेवारी सम्बन्धित संस्थाले वहन गर्नुपर्छ र प्रचलित कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्छ। तर विद्यार्थी व्यक्तिगत जीवनशैली, आवास व्यवस्थापन, शैक्षिक रोजगारीको उपलब्धता तथा अन्य निजी व्यवस्थापनका विषयहरू परामर्शदाताको प्रत्यक्ष नियन्त्रण वा कानुनी क्षेत्र अधिकारभित्र पर्दैन भन्ने यथार्थलाई राज्य र सरकारवाला निकायले बुझ्नु आवश्यक अनिवार्य छ। हाम्रा केही मुख्य धारणाहरू। एनओसीको अनिवार्यता र वर्तमान अवस्था। कुनै पनि विदेशी शिक्षण संस्थाको स्तर, पूर्वाधार र कानुनी मान्यताको अन्तिम प्रमाणीकरण गर्ने निकाय नेपाल सरकार हो। शिक्षा मन्त्रालयले नो अब्जेक्सन जारी गर्नु भनेको राज्यले उक्त संस्थालाई नेपाली विद्यार्थी जानका लागि सुरक्षित र योग्य छ भनी प्रमाणित गर्नु हो। परामर्शदातासँग परराष्ट्र मन्त्रालय वा विदेश स्थित दूतावास मार्फत संस्थाको सूक्ष्म जाँच गर्ने कूटनीतिक संयन्त्र हुँदैन। यो अधिकार र स्रोत केवल अधिकार सरकारसँग मात्र हुन्छ। एनओसी इस्यु गर्ने, एनओसीमा लिस्टिङ गर्ने कुरालाई चाहिँ थोरै जोड्न खोजिएको छ। किन भन्दा एनओसीको लिस्टिङ चाहिँ त्यहाँको परराष्ट्रदेखि लिएर त्यहाँको एम्बेसी, नेपालको परराष्ट्र हुँदै एम्बेसीमा गएर शिक्षा मन्त्रालयमा लिस्टिङ हुने भएको कारणले गर्दा त्यो कुरालाई मेन्सन गरिएको छ। शैक्षिक परामर्श व्यवसायले सरकारले बनाएको सूची र दिएको अनुमतिको परिधिभित्र रहेर मात्र आफ्नो सेवा प्रदान गर्दछन् र व्यवसायीले सरकारले हुँदैन भनेको ठाउँमा विद्यार्थी पठाउन पाउँदैन, तर जब सरकारले नै हुन्छ भनेर ढोका खोलिदिन्छ, एनओसी दिन्छ, तब सोही बाटो प्रयोग गर्ने व्यवसायीलाई मात्र जिम्मेवारी ठहराउनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ। दोस्रो नम्बरमा सञ्चालनमा रहेका संस्थालाई पर्याप्त आधार बिना अनाधिकृत भन्नु गलत। हालसम्म विभिन्न देशका हजारौं विद्यार्थीहरू युएई अध्ययनरत छन् र सम्बन्धित संस्थाहरूमा नियमित पठन पाठन सुचारू रूपमा सञ्चालन भइरहेको छ। सम्बन्धित देशको कानुन अन्तर्गत दर्ता र सञ्चालनमा रहेका संस्थाहरूलाई पर्याप्त अनुसन्धान र प्रमाण बिना फेक भन्नु र त्यस आधारमा कन्सल्टेन्सीमाथि धरपकड गर्नु अनुचित छ। कुनै पनि कारबाही तथ्य, प्रमाण र औपचारिक छानबिनमा आधारमा हुनुपर्छ। र युएईको एजुकेसन, त्यहाँको शिक्षाको वैधानिकताको विषयमा सिएए र भेट संस्थाबारे प्रष्टता आवश्यक। युएईमा सिएए मान्यता प्राप्त स्नातक तथा स्नातकोत्तर तहका कार्यक्रमका लागि आवश्यक हुन्छ। नेपाल सरकारले विगतदेखि नै भेट कलेजहरूमा डिप्लोमा अध्ययन गर्न एनओसी जारी गर्दै आएको छ। विभिन्न देशमा अस्ट्रेलिया, युके, युएसए अरू देशमा पनि भेट कलेज, भेट कोर्सहरूमा चाहिँ एनओसी जारी गर्दै आइरहेको छ। डिप्लोमामा तथा भोकेसनल ट्रेनिङ विश्वव्यापी रूपमा स्वीकृत अभ्यास हो र नेपाल सरकारले पनि एनओसी मार्फत वैधता दिएको छ। हाल सार्वजनिक अभिव्यक्तिमा सिए बाहेक सबै संस्था अनधिकृत हुन् भन्ने सन्देश प्रवाह भएपछि अध्ययनरत विद्यार्थीहरूमा अनावश्यक भ्रम र मानसिक तनाव सिर्जना भएको छ। चौथो नम्बरमा राजदूतावास तथा कन्सुलेटसँग समन्वयनको आवश्यकता। विद्यार्थी असन्तुष्टि सम्बन्धी गुनासो आएपछि सम्बन्धित केही शैक्षिक संस्थाले औपचारिक रूपमा युएई स्थित नेपाली राजदूतावास कन्सुलेटलाई अनुगमनका लागि अनुरोध गरेको जानकारी छ। कलेजले आवश्यक कागजात उपलब्ध गराउँदै भौतिक निरीक्षणका लागि अनुरोध गर्दा समेत चासो नदिई सार्वजनिक रूपमा सबै संस्था अनाधिकृत र सबै परामर्शदाता गलत हुन् भन्ने आशयको सूचना प्रवाह गर्नु संस्थागत रूपमा असन्तुलित देखिन्छ। समस्या समाधानका लागि तथ्यमा आधारित अनुगमन र समन्वयन र संवाद आवश्यक छ, न कि एकपक्षीय निष्कर्ष। निष्कर्ष, अनुसन्धान र कानुनी प्रक्रियाको माग। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कानुनी राज्यको अवधारणाप्रति सदैव प्रतिबद्ध छ। यदि हाम्रा कुनै पनि सदस्य संस्थाले प्रचलित कानुन विपरीत कार्य गरेको प्रमाणका आधारमा पुष्टि भएमा त्यस्ता संस्थामाथि हुने निष्पक्ष अनुसन्धान र कानुनी कारवाहीको प्रक्रिया इक्यान पूर्ण सहयोग र समन्वयन गर्न प्रतिबद्ध छ। तर सामान्य सोधपुछ र प्रशासनिक प्रक्रियाबाट समाधान हुन सक्ने विषयलाई गम्भीर आपराधिक अभियोगमा रूपान्तर गरी बिना ठोस प्रमाण लामो समयसम्म नियन्त्रणमा राख्ने वर्तमान प्रविधिले सम्पूर्ण परामर्श व्यवसायीमा गम्भीर असुरक्षा, मानसिक त्रास र लगानी निरुत्साहको वातावरण पैदा गरेको छ। यसले देशको अर्थतन्त्रमा योगदान दिइरहेको एउटा वैधानिक क्षेत्रलाई नै अपराधीकरण गर्ने जोखिम बढाएको छ। यस सन्दर्भमा हामी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई कुनै पनि दबाव वा पूर्वाग्रह बिना निष्पक्ष, तथ्यपरक र प्रमाणका आधारित अनुसन्धान गरी प्रक्रियागत न्याय सुनिश्चित गर्न जोरदार माग गर्दछौँ। लोकतान्त्रिक पद्धतिमा व्यावसायिक हकहितको रक्षा गर्नु र निर्दोषलाई न्याय दिनु राज्यको प्राथमिक दायित्व हो भन्ने तथ्यलाई स्मरण गराउन चाहन्छौँ। समस्याको समाधान। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान समस्याहरूको उजागर गर्ने तथा प्रतिरक्षा गर्ने संस्था मात्र होइन, हामी वैदेशिक शिक्षाको क्षेत्रमा देखा परेका चुनौतीहरूको दिगो समाधानको अभिन्न हिस्सा बन्न उत्तिकै प्रतिबद्ध छौँ।
हामी यो विश्वास दिलाउन चाहन्छौँ कि हाम्रो उद्देश्य नाफा मात्र नभई नेपाली विद्यार्थीहरूको सुरक्षित र मर्यादित भविष्य सुनिश्चित गर्नु हो। सोही लक्ष्य प्राप्तिका लागि इक्यानले आफ्ना सम्पूर्ण सदस्य संस्थाहरूलाई उच्च व्यावसायिक नैतिकताका साथ कार्य गर्न निरन्तर प्रेरित र मार्गदर्शन गर्दै आएको छ। त्यसैले हामीले आचार संहिताको गौरवमय इतिहास र कार्यान्वयन, हामीले 2063 आचार संहिता कोड अफ कन्डक्ट पनि लागू गरेको छ इक्यानमा। शैक्षिक परामर्श क्षेत्रलाई मर्यादित र अनुशासित बनाउन इक्यानले विक्रम सम्वत 2063 सालदेखि नै आफ्नो आन्तरिक आचार संहिता कोड अफ कन्डक्ट लागू गरेको इतिहास यहाँ समक्ष स्मरण गराउन आवश्यक छ। यो आचार संहिता दस्तावेज मात्र नभई हाम्रा सदस्यहरूको व्यावसायिक धर्म पनि हो। पूर्ण पारदर्शिता, हामीले हाम्रा सदस्य संस्थाहरूलाई विद्यार्थी र अभिभावकसँग गरिने हरेक संवादमा पूर्ण पारदर्शिता कायम गर्न निर्देशन दिएका छौँ। अनिवार्य सेवा सम्झौता, कन्सल्टेन्सी र विद्यार्थीबीच हुने हरेक सहजीकरणलाई कानुनी रूपमा सुरक्षित र स्पष्ट बनाउन लिखित सेवा सम्झौता अनिवार्य गरिएको छ। स्पष्ट शुल्क संरचना, परामर्श सेवा बापत लिइने शुल्कलाई पारदर्शी र व्यवस्थित बनाउन हामीले स्पष्ट शुल्क संरचनाको नीति कडाइका साथ लागू गरेका छौँ। यो विषय मिनिस्ट्री अफ एजुकेसनले पनि तोकिएकै शुल्क छ। मर्यादित व्यवसाय र आन्तरिक सुदृढीकरण, व्यवसायलाई थप मर्यादित र विश्वसनीय बनाउन हामीले आफ्ना आन्तरिक संयन्त्रहरूलाई अझ प्रभावकारी बनाउँदै लगेका छौँ र आचार संहिताको अक्षरशः पालना नगर्ने वा गैर व्यावसायिक गतिविधिमा संलग्न हुने जो कोहीलाई पनि सङ्घको विधान र आचार संहिता बमोजिम कडा कारबाहीको दायरामा ल्याउन हामी पछि पर्ने छैनौँ। हाम्रो आन्तरिक नियमलाई अझ सशक्त र सुदृढ बनाउनेछ। सुदृढ गुनासो सम्बोधन संयन्त्र, विद्यार्थी तथा अभिभावकका सम्भावित गुनासो र असन्तुष्टि वा समस्यालाई समयमै वैज्ञानिक र प्रभावकारी ढङ्गले समाधान गर्न इक्यानले आफ्नो आन्तरिक गुनासो समाधान संयन्त्रलाई थप परिष्कृत र सक्रिय र पहुँचयोग्य बनाउने निर्णय गरेको छ। कुनै पनि समस्यालाई कानुनी जटिलतामा पुग्नु अघि नै मध्यस्थता र न्यायपूर्ण ढङ्गले टुङ्ग्याउन यो संयन्त्रले अभिभावकीय भूमिका निर्वाह गर्नेछ। जिम्मेवारी र विश्वस्तरको परामर्श प्रणाली, हामी राज्यका नियामक निकायहरूसँग सधैँ सहकार्य, संवाद र समन्वय गर्दै तत्पर छौँ। नेपालमा एउटा उत्तरदायी, जिम्मेवारी र विश्वस्तरको विश्वसनीय शिक्षा परामर्श प्रणाली निर्माण गर्न इक्यानले सदैव नेतृत्वदायी र संरचनात्मक भूमिका निर्वाह गरिरहनेछ। निष्कर्षमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान आफ्ना सदस्यहरूको अभिभावक संस्था मात्र नभई विद्यार्थीहरूको सपनाको रक्षक पनि हो र हामी न्यायपूर्ण कानुनी प्रक्रियाको सम्मान गर्छौँ र हाम्रा सदस्यहरूको व्यावसायिक अधिकार र सम्मानका लागि अन्तिमसम्म साथमा रहने दृढ सङ्कल्प व्यक्त गर्दछौँ।
परामर्शको लागि सधैँ अगाडि उभिँदै आएको छ। यसै क्रममा म अब अन्तर्क्रिया कार्यक्रमतिर जोड्न चाहे प्रश्न गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो हामीले मोटिभेट न्युजले डे वानदेखि नै युएईको समस्या छ र यो समस्या समयमै समाधान गर्नुपर्छ भनेर लेख्दै आएको छ सुरुदेखि नै। डे वानमा हामीले एउटा कलेज जो युएईमा दर्ता नै भएको थिएन, उसले त्यहाँ अरू यो तपाईँहरूले भनेका जस्ता केही पनि प्रावधानहरू उसले लिएको थिएन र नेपालबाट विद्यार्थी लैरहेको थियो, लिएर गयो। तर पछिल्लो समय उसको समस्या के आयो भने नक्कली भिसामा लिँदो रहेछ। एयरपोर्टमा 8 जना विद्यार्थी एयरपोर्टमा पुगिसकेपछि फर्किएर उनीहरू प्रहरी अथवा सरकारी संयन्त्रमा जान थालिसकेपछि विषय बाहिरिएको थियो। त्यो चाहिँ नेपाली नै मान्छे, कलेज सञ्चालक पनि नेपाली नै, त्यहाँबाट सुरु भएको यो प्रक्रिया। हामीले योभन्दा 10 वर्ष अगाडि नै यहाँ सबैभन्दा पछि पक्राउ परेको साथी एकजना हुनुहुन्छ, उहाँको नाम चाहिँ नलिउँ, उहाँको बारेमा पनि हामीले 5-7 वर्ष अगाडि नै यो समस्या छ है, यहाँ अलिकति क्लियर गरौँ भनेर हामीले भनेका थियौँ। यो मैले विषय प्रसङ्गले पहिल्यै आएको थियो, यो तपाईँहरूले पहिल्यै सचेत गराउनु पर्थ्यो, यो गराउनु भएन भनेर सम्झाउन मात्रै खोजेको। दोस्रो कुरा, यहाँ एनओसी बनाएर विद्यार्थीहरू युएई गए अथवा अरू देशहरूमा गए भन्ने कुरा छ। यो एकदमै भ्रमपूर्ण कुरा छ। जस्तो युएईमा जानको लागि पैसा पठाउनको लागि एनओसी चाहिने भन्ने कुरा हो। नेपालबाट कति विद्यार्थी गए गएनन् त्यो फरक बाटो हो, नेपालको एयरपोर्टबाट कति विद्यार्थी गए गएनन् फरक बाटो हो। तर विद्यार्थीहरू हुन्डीबाट पैसा पठाउने र इन्डियाको एयरपोर्ट मार्फत युएई पुग्ने त्यो समस्या पनि थियो, त्यो पनि हामीले लेखेका थियौँ। यो एनओसी मात्रै समस्या होइन, एनओसी पनि पछिल्लो समय अलि टाइट भइसकेपछि, इन्डियाको एयरपोर्टबाट पनि टाइट भइसकेपछि, अनिवार्य एनओसी गर्ने भइसकेपछि हामी नै व्यवसायी साथीहरू मिलेर अलिअलि रकम उठाएर त्यहाँ यसो यसो गरेर एनओसीका लागि संस्था दर्ता गर्ने सम्मको हामी भनेको त्यहाँ एनओसी लिनका लागि जो कलेजहरू दर्ता गर्ने प्रक्रिया थियो त्यसमा यहाँहरूकै हात छ।
एकदमै खुसी लाग्छ मलाई। अनि सँगसँगै यो जुन सञ्चालनमा रहेको संस्थालाई पर्याप्त आधार बिना अनधिकृत भन्नु गलत भन्ने विषयमा म केन्द्रित रहन्छु। अरू सबै विषयहरू लगभग साक्षात्कारै भइसकेका छ। दुबईको केस मात्रै होइन, अन्य विषयमा पनि नक्कली भिजा, त्यसपछि गएर तपाईँको चाहिँ नक्कली एनओसी अथवा एनओसी बनाउँदैखेरि एउटा लेभलको घुसपेट हुने यी कुराहरू आइरहेछ। विशेष गरी यी सबै फोहोर मैलालाई सफा गर्नु छ। इक्यानियन साथीहरूलाई म त्यसको लागि अरू पनि थप बल प्रदान गर्न चाहन्छु र विभिन्न सङ्घ संस्थाहरू महासङ्घ बनिसकेका छ, पोलिसीमा अलिक बढी प्रेसर दिउँ र सकेसम्म क्लिन कन्सल्टेन्सी बनाउने तयारी गरौँ र मसँग मन्त्रालय अप्रुभल छैन, मसँग यो छैन, त मेरो यो फाइल प्रिपेयर गर्दैन भन्दाखेरि त्यो साथीले माया गरेको रूपमा तपाईँहरूलाई अहिलेको जुन दुबईको खाडल छ त्यो खाडलमा फसाउँछ। त्यसमा अलर्ट बनाउँ र दुरुत्साहित गरौँ, टोटल्ली लिगल्ली काम गरौँ। लिगल्ली काम गर्दाखेरि पनि राम्रै बेनिफिट हुन्छ। इलिगल विषयलाई दुरुत्साहित गरौँ। इक्यानले साउट गर्नै पर्छ। यसमा राम्रो स्टेक छ अल नेपाल यसको र इन्टरनेसनली पनि राम्रै छवि छ, त्यसलाई जोगाउँ, इलिगल काम रोकौँ र एकदमै लिगल क्लिन कन्सल्टेन्सीहरू सञ्चालन भयो भने यसले यो एकदम यो ग्लोबल एजुकेसन मोबिलिटी भनेको असाध्यै राम्रो विषय हो र यसलाई क्लिन बनाऊ। मेरो एडभाइस मात्रै हो, क्वेसन छैन। Thanks.
कोही पनि त्यस्ता हाम्रो आचार संहिताभन्दा बाहिर गरेर कसैले कृत्य गर्छ, त्यो एजुकेसन मोबिलिटीमा त्यो दुबई मात्र होइन, कुनै पनि देशमा पठाउँछ, त्यो कुरालाई हामी इक्यानले प्रोटेक्सन गर्दैन। यो लिडरसिपले त्यसलाई डिनाइ गर्छ। हामी अझ बढी लिगल कम्प्लायन्समा ती इलिमेन्ट्सहरू र ती कन्सल्ट्यान्टहरू आउनुपर्छ भनेर अझ बढी एडभोकेट गर्छौँ। तर प्रसङ्ग के हो भने युएई प्रकरणमा देखिएका हामीसँग आएका इन्फर्मेसनहरू हाम्रा लिगल च्यानलहरूबाट जे कुरा आइरहेका छन् त्यसले केही राम्रा व्यवसायीहरू, त्यो इक्यानियन मेम्बर्स पनि हुन् र उनीहरू इक्यानियन मेम्बर पनि होइन, तर उनीहरू एजुकेसन कन्सल्ट्यान्ट हुन्। उहाँहरूको त्यो वैयक्तिक राइट जुन छ, एउटा राइट टु अन्टरप्रेनरसिपको, त्यसमा त्यसले हिट गरेको छ। त्यो इन्भेस्टिगेसनले त्यो सम्पूर्ण प्रक्रियाको जटिलतामा ती राम्रा कन्सल्टेन्सीहरू 3 वर्ष 4 वर्षसम्म पढेर फर्केका विद्यार्थीहरूको उजुरी पनि त्यहाँ देखिन्छ। हामी चाहन्छौँ यो सबै इकोसिस्टममा यो सम्पूर्ण प्रक्रियामा एजुकेसन कन्सल्टेन्सीलाई मात्र दोषी प्रमाणित गर्न खोज्ने सुरक्षा संयन्त्रको त्यो मेकानिजम कतै कतै इरर पो छ कि भनेर यो प्रेस कन्फरेन्स त्यतातिर गएकै हो। हामीले ग्लोबल एजुकेसनका मोबिलिटीका अरू पर्सपेक्टिभहरूलाई पनि हामीले राखेका छौँ, तर त्यो प्रक्रियामा पनि छ। तपाईँले आफैले भन्नुहुन्छ एनओसी डिपार्टमेन्ट, एनओसी शिक्षा मन्त्रालयले गर्नको लागि त्यहाँ विभिन्न स्टेकले काम गरिरहेका छन्, तपाईँ आफै भन्नुहुन्छ। त्यो खालको कुरालाई हामीले निरुत्साहित गर्दैछौँ। त्यो एनओसी बनाउने त्यो कर्मचारी त्यहाँ छन् या त्यस्तो खालका कन्सल्टेन्सी छन्, त्यहाँ बिचौलिया छन् र त्यहाँ नजानको लागि अभिभावक र विद्यार्थी पनि सचेत हुनुपर्छ भन्ने ढङ्गबाट यो हामीले प्रेस कन्फरेन्सको आयोजना गरेको हौँ। यसबाट पर्टिकुलर दुबईसँग रिलेटेड, युएईसँग रिलेटेड विषयवस्तुमा यो एजुकेसन प्याटर्नमा केही साथीहरूले दिएका इन्फर्मेसनलाई मात्र आधार मानेर शिक्षा मन्त्रालयले गृह मन्त्रालयले लेखेको चिठी र त्यो गृह मन्त्रालय मार्फत सिआइबीमा गएको चिठीप्रति इक्यान संवेदनशील छ, इक्यानका केही धारणाहरू पनि छन् र तपाईँहरूले यो विषयलाई पनि सुनिदिनुपर्छ। व्यावसायिक आस्पेक्ट यो हुन् र ग्लोबल एजुकेसनका मोबिलिटीहरू र इक्यान र युएई विशेषतः बाहिर जाने प्रक्रियाका विषयहरूमा अघि अध्यक्षज्यू मार्फत आएका प्रेस विज्ञप्तिमा धेरै कुराहरू आइसकेका छन्। हामी यो इन्टायर ल्यान्डस्केपमा हामी के चाहन्छौँ भने, इक्यानले अझ बढी के चाहन्छ भने युएसए, अस्ट्रेलिया, क्यानाडा जस्ता डेस्टिनेसनहरू महँगा डेस्टिनेसन हुन्। मध्यम वर्गको लागि एउटा राम्रो छनौट बन्दै गरेको इमर्जिङ डेस्टिनेसनलाई कतै यो हताशले, कतै यो प्रहरीको चाहिँ जुन खालको इन्भेस्टिगेसन राइट बाटोमा जाँदाखेरि त त्यो ठिकै छ, तर त्यसले पार्ने एउटा G2G इम्प्याक्टले कतै कतै ड्यामेज त गर्ने होइन, मध्यम वर्गहरू बाहिर जाने प्रक्रियालाई यसले कतै न कतै धक्का दिने त होइन भन्ने सचेत पनि यो प्रेस कन्फरेन्सको एउटा आभास हो। अब यसमा सुनिलजीले राम्रो सुझावहरू दिनुभएको छ। इक्यानसँग त्यो राम्रो खालको एउटा लेगेसी छ र पछिल्लो समयमा यो 20औं अधिवेशन मार्फत आएको यो कार्य समितिले इक्यानका ती सम्पूर्ण राम्रा पक्षहरूको क्यारी फरवार्ड गर्ने एउटा एटेम्प्ट हामीले गरेका छौँ र हामी चाहन्छौँ मिडियासँग साक्षात्कार गर्ने यो एउटा विषयवस्तु पनि हुन्छ र अरू विषयवस्तुहरूमा ग्लोबल मोबिलिटीका विषयहरूमा कुरा हामी गरिरहेका छौँ। हामीले यो क्षेत्रमा शैक्षिक परामर्शको बेग्लै ऐन हुनुपर्छ ताकि त्यो विषयले अझ बढी क्षेत्रहरूलाई ओगट्न सक्छ, सम्बोधन गर्न सक्छ भन्ने कुराहरूको निरन्तरता यो कार्य समितिले लिइसकेको छ। हामी अब निर्वाचन पछाडि त्यो विषयमा पनि बहस गर्छौँ ताकि हामी यो क्षेत्र यत्रो ठुलो सेक्टर बनिसकेको यो क्षेत्रमा एउटा छुट्टै ऐन आइसके पछाडि भएका धेरै समस्याहरू निराकरण हुनेछ भन्ने पनि हाम्रो बुझाइ हो। मलाई लाग्छ धेरै प्रश्नहरूको उत्तर आइसकेको छ।
मेरो चाहिँ खासै त्यस्तो प्रश्नहरू केही पनि छैन, तर एउटा कुरा चाहिँ मलाई आफूलाई एउटा क्युरियोसिटी जागेको भनेको विषय चाहिँ के हो भने यो नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले लामो समयदेखि तपाईँहरूले यो गरिराख्नु भएको छ, तपाईँहरूको हरेक कार्यक्रमहरूमा हामी आउँछौँ होइन। अब नेपाल तपाईँहरूले चाहिँ नेपालमै उच्च शिक्षाका लागि नेपालमै चाहिँ नि त्यो केही पहल गर्नका लागि नेपाल सरकारसँग तपाईँहरूले त्यस्तो किसिमको केही सहकार्य गर्ने त्यो खालको केही व्यवस्था अथवा तपाईँहरूको प्लान योजनाहरू के छ भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो विदेशमा विद्यार्थीहरू जान्छन् अनि त्यो विद्यार्थीहरू चाहिँ अब त्यहाँ गएर दुःख पाइरहेको, ठगिएको, समस्यामा परेको हुन्छ क्या, अनि त्यसपछि चाहिँ नि यो त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने कुराहरू।
र इक्यानले लामो समयदेखि भन्दै आएको हामीलाई नियमन गर्ने कानुन देऊ न त। यो इक्यानको यो कुरा एकदमै राम्रो छ र राज्यलाई विद्यार्थीले राज्यलाई तिर्ने कर चाहिँ ती विद्यार्थीहरूको हितमा पनि प्रयोग होस्, खालि राज्यले स्वीकृति दिने मात्रै काम नगरोस्, परामर्श व्यवसायीलाई भोलि दोष जति सबै थुपार्ने काम नगरोस् भन्ने कुराहरू सकारात्मक छन्। नवनिर्वाचित अध्यक्षज्यूले केही दिन अगाडि एउटा कार्यक्रममा भन्नुभएको थियो, इक्यानले चाहिँ गलत गर्ने कोही पनि व्यवसायीलाई जोगाउने काम गर्दैन, इक्यानले कारवाही गर्छ। यो मलाई बहुत मैले मन परेर नोटिस गरेको थिएँ। अनि अहिले यो कार्यक्रममा बसिरहँदा के अनुभव भयो भने दुबईमा काम गरेका कारणले अथवा भनौँ केही गलत भएका कारणले कोही थुनामा पर्यो भनेर इक्यान त्यहाँ छुटाउन जान नपरोस्। इक्यानले चाहिँ के गरोस् भने त्यो गलत गर्दै गरेकालाई इक्यानले नै कारवाही गरोस् र सहजीकरण गरोस्, ताकि भोलिको दिनमा इक्यानको नेतृत्व फलानु आज जेलमा परेछ त्यसलाई छुटाउन जाउन भनेर जानु नपरोस्। मेरो यति सुझाव छ, धन्यवाद।
शैक्षिक गन्तव्य बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरालाई अझ बढी तपाईँले जोड्न खोज्नु भएको जस्तो लाग्यो। किन भन्दा इक्यानले एकदम बिगिनिङदेखिबाट उठाइरहेको कुरा हो, नेपालमा शैक्षिक गन्तव्य बनाउन सक्ने सम्भावना छ। त्यसमा हामी कन्सल्ट्यान्टहरू सक्षम छौँ, विदेशी विद्यार्थी नेपालमा लिएर आएर पढाउनको लागि पनि सक्षम छौँ। तर गभर्मेन्ट निकायबाट नेपालमा स्टुडेन्ट भिजाको पोलिसी र त्यसलाई सहजीकरणको लागि एकदमै ग्राउन्ड वर्क गर्नु आवश्यक छ र हामी समय समयमा चाहिँ शिक्षा मन्त्रालय गएर यसको विषयमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा डिस्कस गरिराखेका छौँ। होपफुल्ली अब यो आफ्टर चुनाव चाहिँ नयाँ शिक्षा मन्त्री आउँदाखेरि यसलाई अझ टेबलेट गर्न सक्छौँ भन्ने आशामा छौँ हामी। त्यो कारणले गर्दा हामी यसरी अहिले चाहिँ विदेशमा विद्यार्थी जाँदाखेरि आउने भइपरि आउने समस्याहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ अथवा समाधान गर्न सकिन्छ भन्ने कुरा राखिराख्दाखेरि अरू कुनै समयको प्रेस मिटमा चाहिँ अब नेपालमा आएका विदेशी विद्यार्थीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी डिस्कसन गर्न पाऊँ, त्यो आशा राखौँ। र अर्को कुरा, विदेशमा गएर विद्यार्थीहरू ठगिँदाखेरि इक्यानले के गर्छ अथवा कसरी हेर्छ भन्ने कुरामा चाहिँ हामी विद्यार्थी गएर अथवा जान जहाँ गए पनि ठगिनु चिजै गलत हो। त्यसमा इक्यान प्रष्ट छ कि कोही कन्सल्ट्यान्टले अथवा कोही इक्यान मेम्बरले यस्ता एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्छ भने हामी आफै नै त्यो सरकारी गभर्मेन्ट निकायसित कारबाहीको माग गर्न हामी तयार छौँ। र विदेशमा भएका कोही विद्यार्थीहरूले त्यस्ता किसिमका उजुरीहरू हामीसित गुनासोहरू उजुरीहरू इक्यानमा आउँदाखेरि पनि हामीसित इक्यानमै टिम छ, जसले अघि प्रेस रिलिजमा पनि मैले मेन्सन गरेको छु। सो त्यो टिमले नै को हो त त्यहाँनिर चाहिँ त्यो समस्या भएको अवस्था के छ अथवा पीडित को हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गरेर उसलाई कारबाही गर्ने, जुन पीडकलाई कारबाही गर्ने, पीडितलाई सपोर्ट गर्ने इन्भाइरोमेन्ट इक्यानभित्र पनि रहेको कारणले गर्दा त्यस्ता किसिमका समस्या आउँदाखेरि इक्यान सदैव अगाडि छ। र अनि हाम्रा विदेशमा रहेका एनआरएनदेखि लिएर त्यहाँका नेपाली समुदायहरूसित पनि कोअर्डिनेट गरेर त्यस्तो समस्याहरूमा अरू ती बाहेक अरू केही समस्या आउँदाखेरि सपोर्ट ह्यान्डको रूपबाट पनि इक्यान सदैव उभिएको छ। त्यो कारणले गर्दा not only ठगिने कुरा मात्र होइन, विदेशी भूमिमा भइभरि आउने समस्याहरू उनीहरूको आफ्नै कारणले गर्दा अथवा अरू कुरा कारणले गर्दा आउने समस्याहरूबाट पनि कसरी हामीले सपोर्ट गर्न सक्छौँ भनेर इक्यान चाहिँ सधैँ प्रतिबद्ध भएर सपोर्ट ह्यान्डको रूपबाट चाहिँ उभिएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र रमेशजीले उठाउनु भएको क्वेसनभन्दा पनि सुझाव, साँच्चै नै हामी त्यसमा एकदमै क्लियर छौँ। हामी हाम्रा मेम्बरले गलत गरे भन्दैमा संरक्षण गर्न चाहँदैनौँ। यो आजको प्रेस मिट पनि त्यही हो। र हामीले कहीँ गलत भइरहेको छ भन्ने पनि हामीले संस्थागत त्यो महसुस गरेर नै आज यो प्रेस मिट राखेका हौँ। त्यो कारणले गर्दा राम्रालाई संरक्षण, हामी सधैँ मर्यादित पेसा बनाऊँ। हामी किन भन्दा शिक्षा क्षेत्रमा छौँ, एउटा बच्चाको भविष्यको लागि एउटा प्यारेन्ट्सको आशा चाहिँ हामीले अथवा उद्देश्य पुरा गर्नको लागि हामी त्यो करियर काउन्सिलिङमा अथवा चाहिँ परामर्श व्यवसायमा छौँ। त्यो कारणले गर्दा हामीले गर्ने भने नितान्त परामर्श व्यवसाय हो, नितान्त परामर्श मात्र हो। त्यो कारणले गर्दा चाहिँ यहाँहरूले के बुझ्नु भएन भने कन्सल्टेन्सीले नै विदेशमा पुर्याइदिने हो, कन्सल्टेन्सीले नै सबै चिज गरिदिने हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ गलत भाष्य क्रिएट भएको देख्छु म। त्यो कारणले गर्दा हामीले भनेको स्टुडेन्टको चाहना अनुसार उनीहरूले चाहेको देशमा सही परामर्श दिएर उहाँहरूलाई प्रोसेसमा सहजीकरण गरिदिने हो, एन्टायर प्रोसेसमा सहजीकरण गरिदिने हो, ताकि शिक्षा मन्त्रालयबाट एनओसी लिने कुरा हुन्छ। एनओसी लिइसकेपछि स्टुडेन्टले चाहिँ ब्याङ्कमा गएर राष्ट्र ब्याङ्कको अथोरिटी अनुसार चाहिँ ट्युसन फी पठाउने कुरा हुन्छ। यहाँ कुनै पनि कन्सल्टेन्सी फाइनेन्सियल ट्रान्जेक्सनमा आबद्धै हुँदैन। यहाँनिर बुझाइ के हुन्छ भन्दा ए पैसा जति चाहिँ ट्युसन फी नै कन्सल्टेन्सीले लिइरहेको हो कि भन्ने कुरा बुझाइ हुन्छ। त्यो कारणले गर्दा यो गलत भाष्य चाहिँ यहाँ प्रेजेन्ट भइरहेछ। त्यो कारणले गर्दा यो नितान्त हामीले प्रोसेसमा सहजीकरण गरिदिने हो र एउटा बच्चाको करियर काउन्सिलिङ गर्ने हो। त्यो कारणले गर्दा परामर्श व्यवसाय भनेको विद्यार्थीको र प्यारेन्ट्सको र युनिभर्सिटीको ब्रिजिङको काम चाहिँ हामी कन्सल्ट्यान्टहरूले गरिरहेका छौँ। त्यसले गर्दा इक्यान प्रष्ट छ, गलत गर्नेलाई संरक्षण कुनै पनि त्यो जिरो टोलरेन्स हो र सही गर्नेलाई हामी प्रोत्साहन गर्दै इक्यान अगाडि बढ्न चाहन्छौँ।
कन्सल्टेन्सीले ठगी गरो भनेर बुझाइमा कहिलेकाहीँ त्यो कन्सल्टेन्सीको त्यहाँ ठगीको इन्भल्भमेन्ट नभएको कुरामा पनि राज्यले चासो देखाएको हुन्छ। पहिलो त्यो भनेको कस्तो भने कहिलेकाहीँ फीको रिफन्ड नआउँदाखेरि कन्सल्टेन्सीलाई दोष लगाउने अनि त्यही अन्तर्गत उजुरी मार्फत विद्यार्थी अभिभावकहरू पुग्दिने, त्यस्तो कुरालाई हामीले सहजीकरण कसरी गर्छौँ भने यो विषयमा कन्सल्टेन्सीको दोष छैन, त्यसलाई च्यानलाइज गर्ने इक्यानबाट इमेल कम्युनिकेसन थ्रुबाट हामी गर्छौँ। अर्को एउटा हुन्छ विशेष क्राइममै इङ्गेजमेन्ट हुन्छ। एजुकेसन कन्सल्टेन्सीको कहिलेकाहीँ त्यस्तो अवस्था आउँदाखेरि त इक्यानले प्रोएक्टिभली आफ्ना मेम्बर होस् या नन मेम्बर्सको हकमा पनि हामी आफैले उहाँहरूलाई कारवाही गर्ने भनेर बोधार्थ चाहिँ यो देशको गभर्मेन्टमा, प्रहरी प्रशासन, शिक्षा मन्त्रालयमा हामीले त्यो अवस्था पुर्याउँछौँ। केही समय अगाडि बङ्गलादेशको एउटा प्रकरण र आजै मात्र संयोगले एउटा इभेन्ट जो शिक्षा मन्त्रालयबाट दर्ता नलिकन, त्यसको पर्मिसन नलिकन गरेको इभेन्टलाई इक्यानले पत्रचार मार्फत त्यसलाई बन्द गर्ने, किनभने त्यहाँ गइसके पछाडि अभिभावक विद्यार्थीहरू अलमलमा पर्नुहुन्छ भन्ने समन्वय पनि हामीले कहिलेकाहीँ त्यो प्रोएक्टिभ इङ्गेजमेन्ट गर्छौँ र हामी अभिभावक र विद्यार्थीहरूलाई देखिने गरी बुझिने गरी कन्सल्टेन्सीले ठगेका कुराहरूलाई जिरो टोलरेन्स नीति हामीले धेरै अगाडिदेखि नै इक्यान मार्फत अप्नाइसकेका छौँ।
पहिलो कुरा त समस्या किन आइरहेको छ भन्ने कुरा चाहिँ एकदमै हामीले बुझ्न आवश्यक छ। किन भन्दा विदेशमा पढ्न जाने क्रममा उहाँहरूले लिइराख्नु भएको युनिभर्सिटी कलेजको एडमिसन प्रोसेसलाई एन्टायर रूपबाट चाहिँ स्टुडेन्टले बुझ्नु आवश्यक छ। यहाँ चाहिँ समस्या भयो भनेर भनिएको देखिन्छ, तर समस्या के कारणले भइरहेछ भनेर चाहिँ स्टुडेन्टले चाहिँ आफूले नबुझिकन त्यसलाई समस्या, अहिले जस्तो युएईकै केसमा पनि युएई गएर 2 वर्ष बसेर पढेर आएर नेपालमा पनि आएको 6-8 महिना 1 वर्ष भइसकेको छ, नेपालमा बस्नु भएको छ, अनि अहिले आएर म चाहिँ ठगिएँ भनेर गएर उजुरी गरेको केसहरू पनि भेटिन्छ है। त्यसले गर्दा चाहिँ विदेश पढ्न जानको लागि चाहिँ एकदमै क्लियर युनिभर्सिटीको चाहिँ अफर लेटरमा क्लियरली मेन्सन गरेको हुन्छ उसको प्रोसेस, उसले गएर पढ्ने कोर्स, उसले तिर्नुपर्ने फी, भोलि बिहान चाहिँ उसले तिरेको फी अथवा उसले कति समयको लागि तिरिरहेछ, भोलि बिहान रिफ्युजल भएको खण्डमा रिफन्ड पोलिसीहरू, एभ्रिथिङ अफर लेटरमा मेन्सन गरेको हुन्छ। तर विद्यार्थीहरूले यो चिजहरूलाई चाहिँ सिरियस टेक नगरिदिँदाले चाहिँ उहाँहरूले पछि गएर ए म त यो सब्जेक्टमा आउन खोज्या यहाँ गएछु भनेर चाहिँ गलत भाषा फेरि क्रिएट भएको हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ पहिलो कुरा त विदेश जानु भन्दा पनि अथवा विदेशको भिजा लाग्नु भन्दा पनि ठुलो कुरो पहिला इन्फर्मेसन ग्यादर गर्नु चाहिँ हो। यहाँ चाहिँ विदेश गएर सबै चिजको समाधान, समस्याको समाधान हुन्छ भन्ने सोच जुन विद्यार्थीमा अथवा प्यारेन्ट्समा छ, यसलाई चाहिँ हामीले पहिला चाहिँ सुसूचित गर्नु आवश्यक छ। विदेश जाँदैमा सबै कुराको सल्भ हुँदैन भन्ने कुरा, तर जाँदैछ भने जानको लागि चाहिने मिनिमम क्राइटेरिया अथवा चाहिने इन्फर्मेसनहरू क्लियरली बुझेर जानुभयो भने बल्ल यस्ता समस्याहरूबाट अथवा म गलत इन्फर्मेसन मैले पाएछु कि भन्ने कुराहरूबाट चाहिँ उनीहरू क्लियर हुन सक्छन्। त्यसले गर्दा चाहिँ समस्या आउँछ, तर के समस्या आइरहेछ भन्ने कुरा हामीले फाइन्ड आउट गर्न सक्यौँ भने त्यसको निराकरण गर्न अथवा त्यसको राइट इन्फर्मेसन चाहिँ के हो भनेर चाहिँ इक्यानले दिनको लागि चाहिँ सधैँ इक्यान चाहिँ तत्पर रहन्छ। र यदि त्यस्तो किसिमको केही समस्याको केही कुराहरू आइराख्दाखेरि इक्यानले आधिकारिक धारणा दिनलाई चाहिँ सधैँ तत्पर रहेको यहाँलाई जानकारी गराउँछु।
म्याम, तपाईँको सुझावको लागि। यहाँ उपस्थित सम्पूर्ण।